मसँग बिहा गरेर आयो भने चाहिँ त्यति सुख चाहिँ पाउँछ। म भात पकाएर चाहिँ खुवाउँछु है, कसम दुःख चाहिँ दिन्न। So hello everyone, good morning सबैजनालाई, welcome back to my channel another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। म चाहिँ बिहानै 6 बजी उठेर दुध पुऱ्याउनु गएँ डेरीमा, दुध पुऱ्याएर आएर अनि एक म्याप हाने, म्याप भनेको एक सुत्दै, अनि त्यसपछि उठेर खानासाना बनाउनु लाग्यो। बाबा ठ्याक्क 10 बजे घर लाएर हिँड्छ, ठ्याक्क 10 बजे काममा जानुहुन्छ नि त बाबा। अनि सो बाबाको लागि चाहिँ मैले खानासाना बनाउनु पर्ने हुन्छ। भात त पाकिसक्यो, प्रेसर कुकरमा सिएर सिटी लगाइसक्यो। अब तरकारी चाहिँ मैले पकाउनु पर्ने हुन्छ। बाबाले फोन गरेर त्यहाँ फ्रिजमा क्वाटी चना केराउ त्यो बकुल्ला गेडा क्या, त्यो बकुल्ला सकुल्ला के के छ त्यो त्यसको क्वाटी झोल बनाए भन्नुभएको थियो बाबाले। हो सो त्यो चाहिँ मैले अहिले बनाउनु लागेको। अनि घरमा छोरी मान्छे चाहिँ चाहिन्छ चाहिन्छ। टक्क आगोमा पकाउनु लाग्यो मैले चाहिँ। अनि के गर्नु दाजुभाइहरू, टक्क लाएर काम त घरको कामहरू त सबै गर्नुपर्ने हुन्छ, त्यही माथि अनि छोरी घर, तर छोरी चाहिँ घरमा एउटा चाहिन्छ चाहिन्छ यार, चाहिन्छ चाहिन्छ यार, कसम छोरी चाहिँ चाहिन्छ है। जे होस् घरमा चाहिँ अब यसो घर सरसफाइ, खानासाना यताउति भाँडाकुँडा माझ्नको लागि घरमा चाहिँ छोरी मान्छे चाहिन्छ। मम्मीले भ्याउनुहुन्न, मेलाको मेला, भाउजू माइत जानु भएको छ, बाबा कामको काम, अनि मै हो छोरी। म आफैले यताउति घाँस त यता हेर्दिनँ, तर भात तरकारी घर सरसफाइ चाहिँ हेर्छु मैले। ढुक्क हो त्यति। मसँग बिहा गरेर आयो भने चाहिँ त्यति सुख चाहिँ पाउँछ। म भात पकाएर चाहिँ खुवाउँछु है, कसम दुःख चाहिँ दिन्न। अब बुढी बिहा गरेपछि त अब के भन्छ अरे, उ गर्नु पऱ्यो, भाँडा पनि माझिदिनु पऱ्यो, बुढीको कपडा त धुनु नपर्ला, तर घर सर सफा गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, गाह्रो पर्छ धेरै बिहा गरेपछि त। तर एक मैले त सोच त आएको थियो बिहा गरौँ भन्ने, तर फेरि अब आफ्नो जिन्दगी बिग्रिरहेको, बिहा गरेर फेरि अर्का जिन्दगी के बिगार्ने भन्ने कुरो हो कि, त्यही भएर नगरे। उनीहरू नि पुगेको छैन भर्खरै, अब 17 लागेको, अनि त्यही भएर बालेकैमा दिल बस्यो सन्नानी भन्ने कुरो जस्तो हुन्छ नि त। ल अब तेल पनि टक्क अब भाँडा कालो भइसकेको छ, अच्छा। अनि तेल सेल हालिदिउँ टक्क लगाएर। म चाहिँ अब खानासाना टक्क पकाउनु पर्ने हुन्छ। अब टक्क थोपडा यस्तो भइरहेछ अनुहारै भर्खरै भएको के, भर्खरै उठ्यो नि त, त्यही भएर। ल अब म नि पकाउनु सुरु गर्छु है त। टक्क लाएर आगोमा चाहिँ क्वाटीको झोल पाकिरहेको छ दाजुभाइहरू। मेरो फेरि दाहिने हात चल्दै, यो हात चल्दै चल्दैन कि, दाहिने हात कि खाना खाने हात चाहिँ चल्दै चल्दैन कि। पहिला मैले देब्रेले हात भात खान्थेँ नि त, तपाईँलाई थाहा छैन होला होइन। अनि अब चाहिँ मसला हाल्ने टाइमै आएको छ। यो चाहिँ ड्याडले पहिल्यै पिनेर राख्नुहुन्छ कि फ्रिजमा, अनि सजिलो हुन्छ। मसला हाल्यो, अलिकति पानी हाल्यो, त्यसपछि चलाइदियो दाजुभाइहरू। ए माकसम भात तरकारी त फेरि मैले यस्तो वान बनाइदिन्छु नि, अझ मासु पकाएको खायो भने त मा कसम हात त चाटेको चाटे त्यो औँलै खाइदिएको नि थाहा हुन्न क्या, त्यस्तो बनाइदिन्छु कि मैले। ठ्याक्क दाजुभाइहरू अब एकछिन पानी हालिदिउँ, अनि यसलाई एकछिन छोपिदिउँ, त्यसपछि गोलभेडा हालिदिउँ, त्यसपछि नुन हालिदिउँ, त्यसपछि रेडी। आम्मामा, तपाईँले देख्यो भने कस्तो या त मोबाइलबाट नै खाइदिउँ जस्तो देखिरहेको क्या तरकारी के, हेर्नु न कस्तो आम्मा मासु त के मिठो हुन्छ र हो। आहा, मैले भने नि त, मैले आफ्नो बयान म त्यसै गर्ने खाले मान्छे त होइन। हेर्नु केटा दाजुभाइहरू, त्यसै मिठो पकाउँछु। यहाँ ऊ हेन तेन हात चाट्नुहुन्छ, हात चाट्दा चाट्दै औँला पनि चाटेर त्यो औँलै खाएको थाहा हुन्न भन्ने मान्छे त होइन म, होइन। यो देखिसकिसक्यो तपाईँहरू होइन। अब योमा चाहिँ अब झोल हालेर खानुपर्छ कि फेरि यत्तिकै खानुहुन्न, झोल हालेर यस्तो बवाल हुन्छ टक्क लाएर। यतिले मात्र हुँदैन, यस्तो त्यो भित्रको त्यो गेडागुडी के अलि साह्रो हुन्छ, पानी अलि धेरै हालेर मजाले ल के अरे भक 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 उमाल्नु पर्छ कि, त्यही भएर यति पानीले मात्र पुग्दैन। सो पानी अझै ल्याएर थप्नुपर्ने हुन्छ मैले चाहिँ। ल अब तरकारी पनि पाकिसक्यो, भात पनि पाकिसक्यो। ड्याड एकछिनमा आउनुहुन्छ, त्यसपछि खाएर बाबा काममा जानुहुन्छ। म पनि अलिकति खाएर अब खोलातिर हुन्छ कि काम, अब के भन्नु, पैसा त कमाउनु पऱ्यो, काम गर्नु पऱ्यो नि त। गाडी चलाएर हुन्छ कि बाल्ला हालेर हुन्छ कि के गरेर हुन्छ, दुःख त गर्नुपर्छ नि दाजुभाइहरू, केही काम गरेर नि लजाउनु हुन्न कि कसम हो भने। तरकारी सरकारी बनाएर भ्याएर बाबा आउनुभयो, खानासाना खानुभयो, मैले पनि थोरै खाएँ। अनि खानासाना खाएर अनि टक्क रुम पनि अघि नै सफा गरेर टक्क लायो। सानो छ रुम के अनि दाजुभाइहरू, प्ले बटन टक्क टल्किरहेको छ। अनि खाना थोरै खाएँ, अब औषधि खानु पर्ला। के अरे कुमार दाले फोन गर्नुभएको थियो कि एकछिन लुगा लाएर आउनु त डुम्रे गएर आऊँ भन्नुभएको थियो हाम्रो एक कुमार गुरुङ खोलागाउँ हिरोले। अनि ल दाइ ल भनेर भनिहालेँ। अब एकछिन जानुपर्ने हुन्छ म चाहिँ, के अरे डुम्रे खै के काम हो भन्ने भएको थियो। सो अब डुम्रे जाऊँ, मम्मी अब एकछिनमा आउनुहुन्छ होला, अन्डा सन्डा बनाइदिन्छु मम्मीको लागि। अब आएर खानु, मम्मीले भातै खानुहुन्न भने 2 बजे 1-2 बजे आइदिनुहुन्छ, चिसो हुन्छ भात, त्यसपछि कसले खाने भात। अनि मैले चाहिँ अब के भन्छ भने बाबासँगै बसेर खानु, भात खाएर त्यसपछि आफ्नो काममा जानु, आएपछि खानु मन लागे पनि खानु मन नलागे पनि तातो तातो खाए जस्तो त हुँदैन नि त, त्यही भएर खानु भन्छ मान्दै मान्दैन भने कि। त्यही भएर झ्याउला छैन सुत्ती देखेर त अचम्मै नराम्रो व्यवहार, भातै नखाइदिने। फेरि आफू पकाउने होइन, बाबाले पकाउने। फेरि बाबा रात दिनभरि काम गरेर आएर अन्त आउनुपर्छ, मम्मीले भात तरकारी पकाउनु, बाबा आफै आएर पकाउने। अनि म चाँडै भयो भने चाहिँ मैले पकाइदिन्छु। अनि के अरे कराउनुहुन्छ नि त बाबाले, घरै बसेर नि भात तरकारी भन्नुहुन्छ नि त, त्यही भएर म नै पकाइदिन्छु, नत्र बाबाले हो। ल म निस्किन्छु अब कपडा सपडा लाएर, कुमार दाईको वेटिङमा बसिरहनु भएको छ। डुम्रे गएर काम साम सबै सकेर अनि त्यहाँदेखि बजार आएको चिसो खानुलाई, लस्सी पनि खाऊँ भनेर कि यस्तो गर्मी बढायो नि आम्मा, झन् त्यो कालो मान्छेलाई त बेसी गर्मी हुँदो रहेछ कि, कतिपय मान्छेलाई थाहै थाहा होइन। अनि कुमार दाईको आज मलाई यति चित्त दुख्यो, यति चित्त दुख्यो महाकसम। म बाइक चलाउँछु पहिला होइन दाइ होइन, मलाई बाइक ऊ बाइक चलाउँदै चलाउँथेन कि, चलाउने मान्छे पनि होइन कि, बाइक खै म चलाउँछु भने नि के अरे ऊ पछाडि बस्ने अनि खालि मलाई चाबी दिने गर्थेँ। आज त हेलमेट नि उही लाउने रे, मास्क नि उही लाउने रे, पन्जा नि उही लाउने रे, त्यो यत्रो पफर ज्याकेट नि उही लाउने रे, बाइक नि उही चलाउने रे। किनभने त यति निधार देखिन्छ नि त, निधारहरू देखिन्छ नि त, अनि डर छ अरे, कालो हुन्छ अरे। गर्मीमा पन्जा कसले लाउँछ भन्नु नि त, हुन त बाइक चलाउँछ लाग्यो त्यो आफ्नो ठाउँमा।
कपाल कत्रो, टाउको पनि कत्रो, डोको डोको
लास्ट ठ्याट ए किन जान्छ त कपाल त हिरो भएर बिदा त
हँसराएको
ल अब लस्सी सस्सी भनेको छौँ, अनि यहाँ आएर खाने लस्सी हामीले एकदमै मिठो हुन्छ। बर्गर पनि मैले टेस्ट गरिसकेँ, दुई तिनचोटि बर्गर यहाँको बर्गर खाइसकेँ, एकदमै बवाल छ, भनिरहनु पर्दैन, आफू खाइदिनु बर्गर आओस् भनेपछि ठ्याक्कै यहाँ आइपुगिन्छ। ल पहिला लस्सी खाऊँ, लास्टै गर्मी भयो यार कस्तो। लस्सी सस्सी खाएर उता मार्केट गएर अनि खाजासाजा खाइयो, के अरे एक हाफ चाउमिन सुजन दाइ र म खाइयो एउटै प्लेटमा। अनि हाम्रो मम्मीको बानी चाहिँ एकदमै नराम्रो छ कि, भातै खानुहुन्न कि। मैले भन्थेँ नि त, आएर हेरेको अन्डा चाहिँ खानुभएछ, अनि भात अलिकति तरकारी मोमो ल्याइदिएँ कि मम्मीलाई। हजुर कहाँ गयो मम्मी? मम्मी हो क्यारी आऊ तै नि सानो क्यारी आऊ। भात खाएन? कति खान्छ?
मुई कसले
कल दाइले पठाइदिएँ मैले त।
वन्डीको छोरा आफू खाना हालेर आएर म 12 बजी आएर निश्चय पारेँ म त। भात तरकारी पनि लाएन, खानु पनि लाएन, मै खान्छु मजाले भनेको छैन।
मोमो ल्याइदिएँ, मोमो खानु नि त।
मैले त खाइदिन्छु।
मम्मीको बोली त्यस्तो छ भने म्यानेज गर्नु होइन।
आज त फेरि 8वटा आउनु थाल्छ क्या मोमो के एक प्लेटमा।
किन
खै किन कुनि दुइटा मैले खाइदिएँ होला सायद,
अनि खानु त फेरि खै त अचार नि
त्यहीँ छ। मलाई थाहा थियो भात खाँदैन भन्ने मलाई थाहा थियो।
तरकारी त्यस्तै अगाएको नि त, मिठो छ त तरकारी त, गेडागुडी मात्रै त
तरकारी मिठै थियो, नखाएपछि त्यस्तै हो।
के खानु जान्छ भनेर सोचेको थिएँ। फेरि त्यहाँ भोको बनाइदिँदाखेरि बाउले
ल अब म पनि अब एकछिन बस्छु, यताउति गर्नु बस्छु। ल पानी सानी खाउनु पऱ्यो है। भाँडा लाउनु न, म मारिदिन्थेँ नि त,
भन्थ्यो। अब छोराले माऱ्यो भने फेरि
फेरि के दुःख लाग्दिने भन्ने होला म।
छोरालाई बाउको काम दुःख गर्नु परेको नि,
को को लिएर कसको छ र रे? बाउको कसको रे?
बाउको काम गर्नु पऱ्यो होइन फेरि।
परेन त नि, 6 बजी उठेर दुध पुऱ्याउनु जान्छन्,
आज एक दिन बाघ मारेको,
अनि बिहानै उठेर भात तरकारी पकाउनु लाउँछिन्।
आज एक दिन बाघ मारेको के के भयो।
ए काम त ऊ अन्डा खोरभित्रै रहेछ त। अन्डा बनाएको रे आज।
नुनै नहालेर खाएँ त,
पछि काँचै खाइदिउँ भयो, भातसँग खानु, भोलि बिहान बाबाले खानुहुन्छ भातसँग।
दुइटा पका
दुइटै बनाइदियो।
नुनै लगाएन, खायो दिनुले।
बिर्स्यो ए जुलुलाई दिएर अन्डा नि।
के गर्नु त, नुन नलाए के खाना उठ्छ छोरीले
तिम्रो मुख त ओहो असाध्यै मिठो मुख चाहिनेहरू मम्मीलाई त। अलि राम्रै बुढो खोजेर गएको हुन्थ्यो त। के देखेर आयो त बाउ? बाउलाई हुन त हाम्रो बाउ त ऊ बेला त बबाल ह्यान्डसम थियो है। होइन मम्मी? बाबा के
खाएन
के देखेर आयो त त्यसो भए? मलाई एउटा कुरा चाहिँ याद आउँछ कि त्यो के अरे सुन पनि के अरे अरूको लगेर लगाइदियो भने होइन,
लुगा त अर्को।
लुगा धरी मम्मीलाई लिन जाँदा चाहिँ अनि आएर यस्तो खाँबोमा बसेर समात्दै खाँबो समाएर ढुर ढुर आएर क्या हाम्रो मम्मी। उहाँ त अब गाउँ उता मामा घरमा त ए तामाको भाँडामा ए दुध भने दुध, दही भने दही, घिउ भने घिउ खाएर बसेकी। यहाँ आएपछि त त्यो खायो नि त्यो पहेँलो ढेँडो कि कालो ढेँडो, ढेँडोकै ढेँडो पहेँलो चाहिँ खायो।
किन खाने
भात चामल खायो खाएन म कति कति खायो त्यति बेला
खान्थ्यो नि, किन नखाने, चाडबाडमा खान्थ्यो। ढिकिया कुट्नु पर्थ्यो धान, दसैँ ढिकी कुटेर सधैँ ढिकी कुट्नु पर्थ्यो।
है। अनि चामल भात नि म जन्मेपछि खानु पाएँ भनेर सुनेको थिएँ मैले त, अब हो कि भातै भाग्यमान छ यो भन्छन्, अब कतिको अभागी छ मलाई थाहा फेरि।
भन्नु सही पाएपछि अलिक गाह्रो भएको दाइले चित्त दुख्छ
दाइ किन चित्त देखाउने दाइ कहाँ, मेरो दाइ कहाँ त्यस्तो छ र? छैन मेरो दाइ त्यस्तो। दाइ पनि लगभग 2 वर्ष हुन लाग्यो विदेश जानुभएको, अझै 2 वर्ष थपेर बस्छु भन्नुहुन्छ, अब के पो गर्नुहुन्छ। आए त हुन्थ्यो भने अब खै के हुन्छ। अनि जे होस्
के अन्त भाइले कमाएको पैसा नि कहाँ जान्छ कहाँ जान्छ, दाइले कमाएको पैसा नि कहाँ जान्छ। अनि त्यहाँबाट दाइले
त्यही हो नि, बाउले कमाएर भगारीमा राखेन।
बाउले कमाएको त भर्खरैमा टन्नै छ छोरो, भर्खरैको नि धान चामल नि किन्नु परिहाल्छ, फेरि जात्रा परिहाल्छ नि।
ए छ छ छ। अनि यो जग्गा चाहिँ यहाँदेखि उहाँ तलसँग चाहिँ 2 रोपनी, लगभग 2 रोपनी नपुग्नलाई
एक आना पुग्दैन,
3 आना कि
एक रोपनी 16 आनाको एक रोपनी हो। अनि एक
29 आना छ भने नि, 29 आना 32, 32मा त्यही 3 आना कम छ कि
2 आना 29 30 31 32 हो।
32 हो कि 16 16 32 होइन, 16 16 कहाँ 8 हो त नि। अनि यो चाहिँ हाम्रो बाबाले 10,000मा, ए 10,000 60,000 किन्नु भएको यो जग्गा चाहिँ। अहिले यसो तल गर्दा यसो अलिकति बेच्ने सोचिरहेको छु, तपाईँहरूलाई इच्छुक भयो भने आउनु सक्नुहुन्छ।
बाउले जोडे खाइनु
अनि बाउले अनि छोराहरूकै लागि जोड्यो नि त, छोरा
होटलमा भाडा लगेर बाउ जोड्ने छोरो कान छोरो बेच्छु भन्छ, कति माथि गर्ने कति फुल्किएको त।
एक गजपट्टितिर बेचिदिनु पर्ला है मम्मी।
तैँले
के छेउ बेच्ने? अनि तपाईँ जुन भन्नुहुन्छ त्यही बेच्ने, के भयो नि?
माथिको लगेर बेच्नु।
माथिको त होइन, माथिको त हामीलाई चाहिहाल्यो नि, कहाँ हामीलाई चाहियो नि माथिको त।
हजुर अर्को सबै पोलेर आएको छु।
सफा रहनु भयो, घाँस लगाइदिनुपर्छ अब पानी परेपछि।
खै पानी के पानी पानी लाग्ने जस्तो छ नि।
यस्तो भएको दिन हेर्नु, तुवालो लाएर त्यो डाँडा काँडा केही देखेन, त्यो चाँडै त्यो डढे लाएर हो कि यस्तो भयो।
ऊ लागिसक्यो तब आएछ डढेलो त।
ए अब यो सबै लाग्नु भयो है।
झन् पानीको पिर छ हामीलाई, पानी आइँदैन भने त खतम।
पाइप त गाडेको छैन सबै,
खै गाडी गाडी छैन कुनि।
गाडेको छैन पाइप त, किन त्यत्रो गाउँले गएर गाडे, आम्मा कम दुःख गरेर गाडे त्यो पाइप हट गाडेको त पानीको त्यति समस्या हुँदैन। पानी एकचोटि पर्दैन भने चाहिँ पानी चाहिँ 12 घन्टा आउँछ भनौँ, 24 घन्टा आउँछ भनौँ न, नत्र अलिक गाह्रो पर्छ।
पानी त
अहिले पनि पानी सुकिरहेको क्या अहिले त होला।
आएन, आएन त। आज ढिलो खोले कुनै
त्यही भएर कुमार दाले फुर्ती लाउँछ कि ए खोला गाउँै ठिक घलल्ल 24 घन्टा त जतिखेर भने तर जसले जे भने नि जहाँ पुग्यो नि त्यो पानीकै हो कि समस्या, पानी नै हो चाहिने चाहिँ। अनि ल अब म नि अब एकछिनमा बल सल खेल्न जान्छु होला, 3:30 2:30 कति कति 3:30 4 बज्नु लाग्यो कि कति भयो। ल अब म थाहा थियो कि मम्मीसँग लाएको थिएँ कि ट्याक्कै भात खाइखिनन् अनि तरकारी देख्यो भने त यहीँ चिक्के पर्छ म थाहा भनेर यसो सोचेँ कि म पनि खाजा खान लाग्थेँ, एक प्लेट मोमो लैदिनु पऱ्यो भने लिएर आइदिएको। एक प्लेटमा कतिवटा पऱ्यो, 6वटा पऱ्यो 7वटा, 6वटा पऱ्यो भनौँ न, एक प्लेटमा 6वटा हुँदो रहेछ, ठिकै भयो चाँडा मैले।
छ।
ल अब म नि अब गेम सेम खेल्न निस्किन्छु। अनि अब गेम खेल्न निस्क्यो भने त उतै अब 7 बज्छ, अब 6 बजे भिडियो अपलोड गर्नुपर्छ, त्यो थाहा हुँदैन। गेम खेल्दा खेल्दै मुडमै मुडमा त्यो बिर्सिजान्छ। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। अनि हाम्रो गाउँमा चल्ने रातो बस। ल thank you so much for watching this video. So bye bye guys, Jay Nepal.